विमला विकज्यू, अन्डर 20 का फुटबल खेलाडी भाइहरू, साथै यो खेलकुदको सम्पूर्ण खेलकुदमा भाग लिने सम्पूर्ण खेलाडी साथीहरू, म्याग्दे गाउँपालिकाका कर्मचारी मित्रहरू र यस कार्यक्रममा सहभागी भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय तह स्थापना भएको आज 9औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा आज हामीहरूले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो 9औं वर्ष प्रवेश गर्दा म्याग्दे गाउँपालिकाले विगतका वर्षहरूमा औपचारिक कार्यक्रमहरू मनाएन, तर स्मरण मात्रै गरेर यो स्थापना दिवसहरू मनाएको थियो। आज औपचारिक कार्यक्रम गरेर खास गरेर दोस्रो अध्यक्ष कप प्रतियोगिता खेलकुद प्रतियोगिताको खेलाडीहरूलाई पुरस्कार वितरण समारोह पनि यही सन्दर्भ पारेर हामीले यो आयोजना गरेका छौँ। यहाँ थुप्रै साथीहरूले, मभन्दा पहिलाका बोल्ने साथीहरूले थुप्रै कुराहरू गर्नुभयो। राज्यको पुनर्संरचना गर्दा म्याग्देको भूमिका र स्थापना भइसकेपछि, गाउँपालिका स्थापना भइसकेपछि विगत 9 वर्षदेखिको यसका गतिविधिको बारेमा धेरै साथीहरूले यहाँ आफ्ना विचारहरू, भावनाहरू व्यक्त गरिसक्नुभयो। म म्याग्दे गाउँपालिकाका आदरणीय सम्पूर्ण जनताहरूको सद्भाव र सहयोग यो म्याग्दे गाउँपालिका बनाउनको लागि अति नै महत्त्वपूर्ण योगदान छ। सुरुदेखि नै म चाहे त्यो स्थानीय तह स्थापना भएको बखतमा होस्, चाहे स्थानीय तह स्थापना भइसकेपछिका 9 वर्षका समयमा म सौभाग्यले यहाँका म्याग्देका जनताले म सौभाग्यले केही भूमिकाहरू खेल्ने ठाउँमा बस्न पाएँ। मेरा केही अनुभूतिहरू छन्, मेरा केही राम्रा र केही नराम्रा अनुभूतिहरू छन्। हामीले अहिले म्याग्दे गाउँपालिका देशकै राम्रो सुन्दर गाउँपालिका हो भनेर धेरैले भन्ने गर्नुहुन्छ, यो त्यसै बनेको पनि होइन भन्ने गर्नुहुन्छ र यहाँ धेरै साथीहरूले, यहाँका धेरै जनताहरूले पनि त्यो आत्मसात गर्नुभएको छ। तर राज्य पुनर्स्थापना भइसकेपछि स्थानीय तह निर्माण गर्ने सन्दर्भमा तनहुँमा यस्तो माहौल आयो, तनहुँमा राज्य संरचना गर्दाखेरि 12वटा स्थानीय तह हाम्रो भागमा परेको थियो र तनहुँका क्रियाशील राजनीतिक पार्टीका उच्च तहमा बसेका, नेतृत्वमा बसेका मान्छेहरू, म आज पनि भन्छु, जोसँग पनि म प्रत्यक्ष रूपमा संवाद गर्न सक्छु, म आफ्नो कुरा, उहाँहरू तनहुँमा जति सक्यो थोरै गराउने चाहनामा हुनुहुन्थ्यो, बढीमा 8 नभए 7। त्यो 7 8 गराउने सन्दर्भमा धेरै हाम्रा तनहुँका अन्य भूगोलका साथीहरूलाई पनि के गर्नुभयो। तर म व्यक्तिगत रूपमा हामी केही मान्छेहरू, म्याग्देकै साथीहरू र अरू पनि केही थिए भने हामी पहिले यहाँ 7वटा स्थानीय तह तनहुँमा बनाउँदा म्याग्दे सम्भव थिएन। तर पहिला भनिएको थिएन, पहिला निर्णय कतिवटा गर्नुपर्ने भन्ने थियो, हाम्रो जोड 12वटै गराउँ भन्ने थियो। 12वटा गराउँदाखेरि पक्का पर्ने म्याग्दे। उहाँहरू पहिला 7वटा भन्दै थिएपछि पछि लास्टमा चाहिँ 8-9वटासम्म जाने। अब यतिसम्म कि हाम्रो आडैमा पोखरामा कास्कीमा पनि 5वटा भयो, आधा चाहिँ जिल्लै चाहिँ एउटा नगरपालिका राखिदिनु भयो। हाम्रै पूर्वको शुक्लागण्डकी, म त भन्दिनँ, नामै तोकेर नि भन्छु, गरेको कुरालाई भन्न हुँदैन। शुक्लागण्डकीमा पनि थुप्रो भूगोल भयो, ब्यास नगरपालिकामा पनि ठुलो भूगोल बनाइयो, त्यहाँ दुईटा त्यहाँ फुटाएर गराउन सकिने थियो। 1200 हाम्रो भागमै परेको थियो, तर त्यो 12 पुर्याउन नदिने र तल बनाउनुको कारण यसलाई दुईतिर हाल्नु थियो। घटाउँदा अब 10बाट 9 बनाउँदा जाने यही थियो। त्यो बिचमा त्यो लडाइँमा यति जोड जुलुम पर्यो, तपाईँलाई आज प्रश्न भनेको छु मैले, किनभने त्यतिखेर पनि म एउटा राष्ट्रिय राजनीतिक पार्टीको जिल्लाको सचिव भएको नाताले हरेक मिटिङ र बैठकमा भाग लिन पाएको सौभाग्यले गर्दा मलाई सूचना प्राप्त भएको थियो र हरेक मिटिङमा मेरो चाहिँ भनाइ स्पष्ट साथ लडाइँ राख्थे। त्यसका हामी पहिला सङ्ख्यामा चाहिँ लबिङ भयो। हाम्रो सङ्ख्या 10वटा होइन 12वटा बनाउन पर्छ भनिसकेपछि 10मा आइसकेपछि म्याग्दे पनि एउटा बनाउनु पर्यो। म्याग्दे बनाउँदाखेरि बडो जोडजुडुम पर्यो। तपाईँ तत्कालीन अवस्थामा 46वटा गाउँपालिका भएकोमा 10वटा हुँदाखेरि 10 चौको 40, 4 5वटा 6वटा 7वटासम्म मिलेका छन् साबिकका गाविस। यो तिनवटा मात्रै बनाएर चाहिँ गाउँपालिका बनाउन सम्भव कम थियो, किनभने हामीसँग त्यो बनाउने नेतृत्वमा बसेका कोही साथी थिएन। म मेरो मान्छेहरूलाई भन्न सक्छु, कोही थियो हुनुहुन्थ्यो त्यो बेला, म सक्छु। श्रीप्रसादजीले त्यहाँ हुनुहुन्छ थाहा छैन मलाई, अर्को एकजना पनि हुनुहुन्थ्यो है, त्यहाँ छुट्याउन हुँदैन हामीले, आशाजी पनि हुनुहुन्थ्यो। पहिला घर यहीँ भएको हुनाले उहाँ पनि यहाँ धेरै वर्ष बसेका हुनाले उहाँले पनि माया गरेकै हो। मान्छेलाई सम्झिने बेला अरू पछि त कुरा गर्ने बेला सम्झिने बेला पनि योगदानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँले पनि सहयोग गर्नुभयो। को कोले कहाँ कहाँ गर्नुभयो थाहा छैन, तर बडो जोडसँग गरेको कुरा थियो, यो बन्यो। तर म्याग्देकै बनिसकेपछि मेरो चाहना थियो सबैभन्दा धेरै वडा बनाऊ, 9वटासम्म वडा बनाउन सकिन्थ्यो, 7वटा होइन 9वटासम्म वडा बनाउनु सकिने थियो। किन मलाई कहाँ के थाहा थियो भने जति धेरै वडा बनायो त्यति धेरै सेवा सुविधा प्राप्त हुन्छ गाउँपालिकामा। अहिले त त्यही आधारमा माथिको पैसा पनि वडा धेरै हुँदाखेरि अलिकति आधार त्यसलाई पनि मान्छ। कुनै कुनै यहीँ हाम्रै तनहुँका कुनै कुनै गाउँपालिकामा 1500 2000 जनसङ्ख्याको पनि वडा छ। हाम्रो त्यतिखेर 3200 थियो, दुईवटा वडाको त 31-3200 जनसङ्ख्या थियो। तर हाम्रो के को भयो भने साबिक तिनवटा गाविसलाई त्यो त्यहाँका वडा चाहिँ यता र उता गर्दाखेरि अलि फेरि असहज हुन्छ भन्ने भएर चाहिँ हामीले त्यता छोडियो र 7वटा वडामा भयो। र हाम्रो तिनवटा गाविसका दुईवटा गाविसका दुई दुईवटा वडा, एउटा गाविसको तिनवटा वडा, 7वटा भयो। तनहुँमा साबिकका सबै गाविसहरूको एउटा मात्रै वडा छ। अब यी सही संरचना तयार गर्दाखेरि हिजोका दिनमा मेरा केही अनुभूतिहरू छन्। खास गरेर केही वडाहरूका वडा कार्यालय बनाउँदाखेरि विवाद थिएन। साबिक दुईको आफ्नै भवन थियो, त्यहाँ केही भएन। एकको पनि पुरानो गाउँ पञ्चायतको भवन थियो, त्यहाँ नि खासै भएन। तर सबै वडामा वडा केन्द्रहरू बनाउने सन्दर्भमा हामी बिचमा विवाद त नभनौँ, सल्लाह धेरैचोटि भएको, विग्रह पनि हुन खोजिसकेका थिए। कहिले गाम, कहिले कसैले बिसी, कसैले वल्लो टुँडो, कसैले पल्लो टुँडो, कसैले बजारमा, कसैले बजारभन्दा वर। ती हिजोका पीडाहरू, हिजो त्यो व्यवस्थापन गर्दाखेरिका पीडाहरू, त्यहाँ संयोजन गर्दाखेरिका भूमिकाहरू, हिजो गाउँपालिका बनाउँदाखेरि गरेका साथीहरूको भूमिकाहरू, सकारात्मक भूमिकाहरूलाई सलाम गर्छु, नकारात्मक भूमिकालाई म सलाम गर्छु। आफैले ममा भन्नुहोला, यी पूर्वाधारहरू निर्माण गर्दाखेरि भएका विचलनका कुराहरू, राम्रा नराम्रा कुराहरू जुन छन् त्यो पनि आफूले ममा भन्नुहोला। तर धेरै कुराहरू हामीले यो व्यवस्थापन गर्दै यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू जटिलता जटिलता हुँदाहुँदै पनि व्यवस्थापन गर्दा गर्दै यहाँसम्म आएका छौँ। तनहुँमा पुराना स्थानीय तहहरूको पनि आजसम्म वडा कार्यालय छैन। म यो धेरै अरूहरूको नाम लिन चाहन्न। हाम्रै छिमेकीका वडा कार्यालयहरू छैन। सदरमुकामको वडा कार्यालय भाडामा छ कि जस्तो लाग्छ। हामीले त सबै वडा कार्यालयहरू बनाऊ। हस्पिटल धेरैको चलाएकै छैन। तनहुँमा हस्पिटल सुरु गरेको हामीले पहिला उद्घाटन गरेको, अरूले गरेको छैन रहेछ। अनि फोहोर व्यवस्थापनको केन्द्र बनाएको त खै प्रदेशमा आफ्नै जग्गा किनेर बनाएको थाहा छैन मलाई। भाडामा त अलिअलि गरेको थियो क्या हो वालिङतिर, त्यही पनि म्याद सिद्धिएर के के गरेका छन्। आफैले जग्गा खरिद गरेर फोहोर व्यवस्थापन केन्द्रहरू सञ्चालन गरेको चाहिँ मैले चाहिँ थाहा पाएन है। त्यस्तो छ भने प्रकाशजी, पत्रकार मित्रहरूले हामीलाई सूचना भनिदिनुपर्छ, फेरि हामीले फेरि गलत हुन सक्छौँ नि, हामीले मात्रै ठुलो काम गऱ्यौँ भन्ने होला। त्यसकारण यी पनि चुनौतीबाट, त्यो काम गर्न पनि चुनौतीपूर्ण थियो।
त्यो जग्गा व्यवस्था खोजी गर्दाखेरि ती जग्गाहरू चाहिँ अधिक के अरे हामीले चाहिँ जग्गा प्राप्ति गर्दाखेरि यहाँ थुप्रै चुनौतीहरू यहाँ पनि थिए। ती चुनौतीहरूलाई सहज व्यवस्थापन गर्दै हामीले यो पूर्वाधारका क्षेत्रमा चाहिँ हामीले एउटा स्थायी जग स्थापित गर्न विभिन्न पूर्वाधारका जगहरू स्थापित गरेका छौँ। अब यति हुँदैमा सबै कुरा भयो भन्ने पक्षमा म छैन। म कहिले कहिले ठन्डा दिमागले हिजोकादेखि आजसम्मका बेलुकामा एक यसो पल्टिँदाखेरि कल्पना गर्छु, अझै थुप्रै गर्न सकिन्थ्यो, थुप्रै गर्न सकिन्छ, तर त्यसको लागि हामी सम्पूर्ण यो सामाजिक क्षेत्रमा चाहे लागेका मान्छेहरू, चाहे त्यो जनप्रतिनिधि होस्, चाहे जनता होस्, चाहे कर्मचारी होस्, एक वचन एक मनले अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ विग्रहका कुराहरू, विवादका कुराहरू, एकले आपसमा चाहिँ छिनाझपटीका कुराहरूले राम्रो गन्तव्यमा पुर्याउँदैन। त्यसकारण म आज यस नौं स्थापना दिवसको यो स्थानीय तह म्याग्दे गाउँपालिकाको अवसरमा म यति मात्रै भन्न चाहन्छु, थुप्रै कामहरू हामीले गर्न छ, जनताका सेवा सुविधाहरू थुप्रै कामहरू हामीले गर्न छ, केही काम गरेका छौँ। त्यो मैले यो गरेँ त्यो गरेँ भनेर धेरै कुराहरू हामीले गरेका कामहरू हाम्रो प्रमुख प्रशासकीय अधिकृतले भन्नुभएको छ, त्यो म त्यतातिर गइनँ। अब पनि थुप्रै कामहरू गर्न छ, त्यसमा हामी सबै यहाँ भएका राजनीतिक दलहरूको यो स्थानीय तह बनाउन त सबभन्दा ठुलो कुरा त त्यो बेला त जनप्रतिनिधि थिएन, त्यो राजनीतिक दलकै भूमिका छ त, हामीले बनाएको भन्न पर्यो पार्टीहरू। त्यो बेला थिएन नि अध्यक्ष, उपाध्यक्ष, सांसदहरू, मन्त्रीहरू। राजनीतिक दल भनेको त एउटा महत्त्वपूर्ण औजार हो समाज विकासको लागि। नराम्रो काम गरेको छ जनप्रतिनिधिले भने त्यसलाई ट्र्याकमा लिएर आएर गर्नुभएको पनि छ। म्याग्देमा राजनीतिक पार्टीका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। बेला बेलामा आएर चाहिँ यो कुरा तपाईँहरूको गल्ती भयो, यहाँ के छ, जनताले यस्तो खोजिरहेछन्, जनताले तपाईँहरूले गरेका कामको सूचना खोजिरहेछन्, यो काम गरिदिनुहोस्, ऊ काम गरिदिनुहोस्, भनिदिनुहोस्, खुला भइदिनुहोस्, जस्तै खर्च पर्च कति आयो बताइदिनुहोस् भन्नुभएको छ। राम्रो कुरा छ, तर अब हामीले नि खर्च पर्च बताएकै हुन्छ, त्यहाँ सिस्टममा हालेकै हुन्छ। यस्तो कुरा बेला बेलामा भनिदिने नै राजनीतिक पार्टीको धर्म हो, दायित्व हो। त्यसकारण मैले नकारात्मक कुरो उहाँहरूलाई गर्न चाहन्न। र अब खेलकुदको क्षेत्रमा म्याग्दे गाउँपालिकाले खास गरेर यो दोस्रो अध्यक्ष कप खेलकुदको आयोजना गर्यो। आज हाम्रो एउटा महिला राष्ट्रिय खेलाडी विमला विकाजीलाई र दुईटा अन्डर 20का दुईटा फुटबल खेलाडीहरूलाई हामीले सम्मान गर्न पायौँ। र हाम्रो प्रदेश स्तरीय फुटबल प्रतियोगितामा हाम्रा भाइहरू, खेलाडी साथीहरू प्रदेशमा पहिला हुनुभयो। सम्पूर्ण भाइहरूलाई म म्याग्दे गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले त्यसै खेलकुद मात्रै आयोजना गरेनौँ। हामीले खेलकुद आयोजना गरेपछि खेलाडी साथीहरूलाई एक महिनासम्म बन्द प्रशिक्षणमा राखेर प्रशिक्षक लिएर आएर उहाँहरूको क्षमता बढाउने कुरालाई पनि हामीले फेसिलिटेट गऱ्यौँ, सहयोग गऱ्यौँ। आयोजना गरेर भोलिपल्ट खेल्न जान्छ, अब 3 दिन पहिला चाहिँ नाम लेखेर पठाइदिए भए त के हुन्थ्यो के हुन्थ्यो नि। हरेक काम गर्दाखेरि हरेक काममा म भाग लिन्छु भन्ने काम गर्दाखेरि त्यसको पहिल्यै तयारी हुनुपर्छ। त्यसकारण यो तयारी गर्ने काम पनि हामीले खेलकुदको क्षेत्रमा, चाहे त्यो फुटबलमा होस् चाहे ब्याडमिन्टनमा होस्, हाम्रो ब्याडमिन्टनमा पनि तनहुँ जिल्ला स्तरीय खेलाडीहरू 40-42 टिमले भाग लिनुभएको थियो। हामीले अलिकतिले चाहिँ दोस्रा तेस्रा भएको, हाम्रो पनि फर्स्टै हुने साथीहरू छन् यहाँ ब्याडमिन्टनमा पनि तनहुँ जिल्लाभरिमा सी लेभलको साथीहरू हुनुहुन्छ। त्यसकारण हामीले गाउँपालिका स्तरीय, वडा कार्यालयको वडा स्तरीय चाहिँ पुरुष र महिला भलिबल प्रतियोगिता आयोजना गऱ्यौँ। खेलकुदको स्तर वृद्धि भएको छ। यी महिला फुटबलको खेलाडी चाहिँ 3 वर्ष 78मा हामीले सञ्चालन गर्दा सर्भिसै कटाउँथेन। अहिले त सर्भिस कडा हानेर अब एउटा नानी नै घाइते नै हुनुभयो, उठाउनै नसक्ने पुरुषले भन्दा नि बढी क्षमता बढेछ, त्यसलाई गर्व लाग्छ हामीलाई। त्यसकारण हामी के भन्छौँ, गाउँपालिका के भन्छ भने खेलाडी भनेको राज्यको सम्पत्ति हो, राज्यको धरोहर हो।
त्यस्तै म्याग्देका खेलाडी हाम्रो सम्पत्ति हो। तपाईहरू एक्लै हुनुहुन्न, तपाईको अभिभावक गाउँपालिका हो। तपाईहरूले पनि हामीलाई सम्झिनुपर्छ बेला बेलामा। मलाई यस्तो समस्या पर्यो, मलाई यस्तो सहयोग पर्यो, म यो खेलकुदको क्षेत्रमा यसो एक्टिभिटी गर्नु पर्यो भनेर खेलाडी साथीहरूले पनि गाउँपालिकालाई सुझाव र सल्लाहहरू बेला बेलामा दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र तपाईहरूलाई यो खेल क्षेत्रमा लाग्दाखेरि परेको समस्याहरू छन्, आवश्यक पर्ने सहयोगहरू छन्, हाम्रो क्षमता अनुसार, गाउँपालिकाको हैसियत अनुसार खेलाडी साथीहरूलाई, हरेक क्षेत्रका खेलाडी साथीहरूलाई सक्दो सहयोग गर्न गाउँपालिका तयार छ भन्ने भनाइ पनि राख्न चाहन्छु। अन्त्यमा यो नवौं स्थापना दिवसको अवसरमा पुनः एकचोटि म्याग्दे गाउँपालिकाको जनताको समृद्धि र यहाँको विकासको लागि हामी सम्पूर्ण म्याग्देका जनताहरू, राजनीतिक दल, यहाँका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, विभिन्न सम्बद्ध जस्तै पत्रकारहरू, मित्रहरू र सबै सम्पूर्णलाई एकताबद्ध भएर अझै योभन्दा अगाडि, योभन्दा उच्च तहको कार्य सम्पादन गर्दै हाम्रा जनताको सेवा र सुविधामा समर्पण हुनको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।